नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पोखरा फेवाताल आइपुगेका छौँ र हामी तपाईलाई यो 2082 सालको माघ महिनाको मासिक राशिफल यहीँबाट प्रस्तुत गर्दैछौँ। र हामी यहाँ आउनुको पछाडि हाम्रो लमी नेपाल प्राइभेट लिमिटेड यसको लमी पार्टनरको रूपमा तपाईसँग सहकार्य गर्न आएका हौँ र यही क्रममा हामीले पोखराबाट लगभग आधा दर्जन वा 6 जना 7 जना हामीले लमी पार्टनर बनाइसकेका छौँ। सँगसँगै हामी यही क्रममा चितवन जान्छौँ, हेटौँडा जान्छौँ र विभिन्न स्थानमा, देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा ज्योतिष गुरुहरू, ज्योतिष पण्डितहरू वा पण्डित गुरुजीहरूसँग मिलेर हामीसँग भएको विवाह गर्न योग्य केटा र केटीको विवरण र तपाईको स्थानमा भएको विवाह गर्न योग्य केटा र केटीको विवरण सहकार्य गर्दै लमी पार्टनरको रूपमा हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851072715 अथवा वेबसाइटमा अथवा मेलमा तपाईले सम्पर्क गरेर लमी पार्टनरको रूपमा काम गर्न सक्नुहुन्छ। अब हामी प्रस्तुत गर्छौँ 2082 सालको माघ महिनाको मासिक राशिफल तपाई धनु राशिका साथीका लागि। यो माघ महिनालाई हामी मकर सङ्क्रान्ति भन्छौँ, किनभने सूर्य ग्रह मकर राशिमा वा माघ महिनामा 10 को अङ्कमा महिनाभरि नै रहने भएका कारणले गर्दा 10 महिना पनि भन्छौँ। वैशाख 1 महिना, जेठ 2 महिना, असार 3 महिना यसरी भन्छौँ। यस्तो भएपछि तपाई धनु राशिका साथीका लागि मकर राशिमा सूर्य ग्रह महिनाभरि रहँदाखेरि द्वितीय स्थानमा सूर्य ग्रह रहन्छन्। सूर्य ग्रह द्वितीय स्थानमा रहँदाखेरि नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ, सूर्य ग्रह द्वितीय स्थानमा जाँदाखेरि ग्रह गोचरी अवस्थामा फल हुन्छ, हानि भयम, हानि पनि हुन्छ अरे, भय पनि हुन्छ अरे, यो कुरा विचार गर्नुपर्छ। यसो भएपछि सूर्य ग्रहका आधारमा हुने हानि के के हुन् र भय डर के के हो भन्ने कुरा विचार गर्नुपर्छ। सूर्य ग्रह आफैमा आगो हो, आगोको हुरहुर आगो बलिरहेको लक्को हो। त्यसो भएका कारणले गर्दा तपाईसँग रहेका आगो, घरको, भान्साको, बिजुलीको, कार्यालयको, जहाँको आगो छ, आगोसँग डराउनु होला, जोगिनु होला, हानि नोक्सानी हुनुबाट जोगिनु होला। बुवासँगको सम्बन्धमा कसो कसो नकारात्मक अवस्था बनाउँछ, आफूभन्दा ठुला बडासँगको सम्बन्धमा नकारात्मक बनाउन सक्छ। वैदेशिक रोजगारीसँग जोडिएर लगानी गर्नुपर्छ भने विचार गर्नुहोला, हानि हुन सक्छ, भय हुन सक्छ, यो कुरा विचार गर्नुहोला। हे भगवान, नराम्रो नहोस् भगवान भन्नका लागि सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्रको उच्चारणले नराम्रो नहोस् हुनका लागि तपाईँ भन्न सक्नुहुन्छ भने मङ्गल ग्रह पनि यो महिनामा सूर्य ग्रह जस्तै द्वितीय स्थानमा रहने भएका कारणले गर्दा धननाश नेत्राप्ति, धन नाश हुन्छ, आँखामा समस्या हुन्छ भनेर मङ्गल ग्रहले बताएको छ। मङ्गल ग्रह आफैमा रगत, रिस, अनावश्यक रिस हुने भएका कारणले गर्दा त्यसका माध्यमबाट धन नाश हुन्छ, आँखामा समस्या हुन्छ भन्ने सङ्केत गर्दैछ। यसो भएपछि विचार गर्नुपर्छ कि मङ्गल ग्रहको दोष नआओस् भन्नका लागि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ भने मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला अन्य कुनै जीव जन्तु पशु पङ्खीलाई खानेकुरा खुवाएर मात्रै आफूले खाना खानुभयो भने राम्रो रहन्छ। यो अर्को कुराकानी हो भने यही कोठामा 20 गतेसम्म बुध ग्रह, 22 गतेसम्म शुक्र ग्रह रहन्छन्। यहाँ कोठामा रहँदाखेरि बुध ग्रहले के भन्छन् भने धनलाभ सुखम 20 गतेसम्म, अनि 22 गतेसम्म शुक्र ग्रहले सुखम धन प्राप्ति, सुख पनि हुन्छ अरे, धन प्राप्ति पनि हुन्छ अरे। फेरि 23 गतेदेखि शुक्र ग्रह स्थान परिवर्तन गर्छन् र तृतीय स्थान पराक्रम भन्ने कोठामा बस्छन्। त्यहाँ जाँदाखेरि सुखम अर्थलाभ, सुख हुन्छ, अर्थलाभ हुन्छ भनेर स्थान परिवर्तन गरी गरी राम्रो बताउँदैछन् शुक्र ग्रह। तर बुध ग्रह चाहिँ स्थान परिवर्तन गरेर शत्रुत्व भयम, शत्रुले बाधा गर्न सक्छन्, भय गराउन सक्छन् भनेका आधारमा बुध ग्रह 20 गतेसम्म मात्रै राम्रो, शुक्र ग्रह महिनाभरि नै राशि परिवर्तन गरी गरी तपाईँका लागि राम्रो। यसो भएपछि शुक्र ग्रहले मूलतः दिने भनेको सुख अनुभूति, सुखानुभूति दिने काम शुक्र ग्रहले गर्छन्। शुक्र ग्रह शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीका माध्यमबाट तपाईलाई राम्रो हुन्छ अरे, सुख हुन्छ अरे, धन प्राप्ति हुन्छ अरे।
शुक्र ग्रहको व्यापार व्यवसाय अन्तर्गतमा कस्मेटिक आइटम, तरल पदार्थ, स्त्री प्राधान्य, केटीले प्रयोग गर्ने काम अथवा कस्मेटिक आइटमको कुनै पनि पार्लर सार्लर यस्तासँग जोडिएर र लिक्वर सप, दुध डेरी, तरल पदार्थसँग जोडिएको, सेतो पदार्थसँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा राम्रो रहन्छ भने सँगसँगै शुक्र ग्रह राम्रो भएपछि ब्याङ्क वित्तीय संस्था, सेयर बजारसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय पनि राम्रो रहन्छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। शुक्र ग्रह र बुध ग्रह सँगै रहेका कारणले गर्दा 20 गतेसम्म बढी राम्रो, 21 गतेदेखि ठिकठिकै भए पनि राम्रो, यस्तो किसिमको अवस्था रहेको छ भने शुक्र ग्रहले राम्रो बनाएपछि प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, प्रेम प्रस्ताव, विवाहको प्रस्ताव, विवाहको निर्णय, यी कुराहरूमा पनि राम्रो अवस्था बनाउँछ। शुक्र भनेको नेक्स्ट जेनेरेसन, थर्ड जेनेरेसन, शुक्र, शुक्राणु, शुक्रकीट उत्पादन, सृजनशीलता सँगसँगै फ्रिग्गा, फ्राइडे यसरी बताइन्छ नि। यो शुक्र ग्रहसँग सम्बन्धित कुराकानी भएका कारणले गर्दा सन्तान उत्पादन, सन्तान उत्पादनका लागि सरसल्लाह, चेकअप, मेडिकल चेकअप यस्ता किसिमका कुराहरूमा पनि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै शुक्र ग्रह अवस्थितिका आधारमा यो पैतृक सम्पत्ति भन्ने कोठामा रहेका कारणले गर्दा पैतृक सम्पत्तिसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय वा पैतृक सम्पत्तिका बारेमा बुझ्ने, अगाडि बढ्ने कुराकानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। यस किसिमको कुराकानी रहेको छन् भने सँगसँगै सामान्यतया दलाली कर्म पनि कसो कसो राम्रो हुने सम्भावना छ यो महिनामा तपाईँको। सँगसँगै स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्नेछ, भेटेर केही काम गर्नुपर्छ, गराउनु पर्नेछ भने पनि तपाईँलाई यो महिनामा राम्रो अवस्था रहन्छ। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ वाणी, बोली, अन्तर्वार्ता आदि काम तपाईँलाई 20 गतेसम्म बढी मात्रामा राम्रो, 20 गतेभन्दा पछाडि ठिकै मात्रामा राम्रो। अचल धन, घर किन्नु छ, जग्गा किन्नु छ भने पनि बढी मात्रामा राम्रो रहन्छ अहिले। र सँगसँगै 15 देखि 20 गतेसम्म त विशेष राम्रो हुन्छ यस्ता किसिमका कुराकानीमा, किनभने 15 गतेसम्म शुक्र अस्त छन् होइन, 15 गतेभन्दा पछाडि 20 गतेसम्म बुध ग्रह राम्रो बनिरहेका छन्। त्यसो भएपछि 15 देखि 20 भित्रमा तपाईँले ठुल्ठुला कामहरू गर्नुभयो भने राम्रो हुन्छ भने आँखामा कुनै समस्या छ, सङ्ग्रह गर्नुपर्नेछ, पुराना पुराना चिजहरू राख्नुपर्नेछ भने पनि राम्रो हुन्छ भने आहारमा, स्वभावमा परिवर्तन ल्याउनका लागि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ अहिले यो महिनामा। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहेको छ, मन्त्र सिद्धि गर्नका लागि पनि तपाईँलाई यो महिनामा राम्रो रहन्छ। पशु व्यापार व्यवसाय गर्नका लागि पनि यो महिनामा राम्रो रहन्छ। तपाईँको अनुमानहरू पर्न सक्छन् अरे, अनुमानहरू सही हुन सक्छन् अरे, बाजी पर्न सक्छ अरे, मित्रको सुख प्राप्त हुन सक्छ अरे, जुवा तासमा जित्न सकिने अवस्था रहन्छ अरे यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रह बसेका कारणले गर्दा ठिक ठिकै राम्रो बनाउँछ, रुचि जाग्छ, अठोट जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने बनाउँछ। बुवाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ, उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, औषधि ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। अनि कामदारहरू लगाएर भनेर यसो गरौँ उसो गरौँ भनेर अगाडि बढ्न सक्नुहुन्छ भने अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, प्राथमिक शिक्षामा अगाडि बढ्न सक्नुहुन्छ, अत्यन्त सुरुवाती शिक्षा तपाईँले लिन सक्नुहुन्छ, कर्मकाण्ड सिक्न सक्नुहुन्छ, वास्तु सिक्न सक्नुहुन्छ, ज्योतिष सिक्न सक्नुहुन्छ, प्लम्बिङ सिक्न सक्नुहुन्छ, वायरिङ सिक्न सक्नुहुन्छ, यस्ता कुराहरू सिक्न सक्नुहुन्छ अरे। अनि शिक्षामा फड्को मार्नका लागि सुरुवाती शिक्षाहरू गर्न सक्नुहुन्छ, पराक्रम बढेर जान्छ, सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँलाई राम्रो हुन्छ। र मङ्गल ग्रह कमजोर रहेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग धेरै आश चाहिँ नगर्नुहोला, आश गर्नुभयो भने निराश भइन्छ, आश नगर्नुहोला। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो भन्छन् मान्छेहरूले, यस किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहकै स्वामित्व रहेका कारणले गर्दा यो आय भन्ने कोठामा शुक्र ग्रहको स्वामित्व रहन्छन् यसपालि। यसो भएपछि तपाईँलाई आय आर्जन बढेको महसुस हुन्छ यो महिनामा। अलिकति पहिलाभन्दा अहिले आय बढे जस्तो लाग्छ, धेरै धेरै आय भए जस्तो लाग्छ। बुहारीसँग ज्वाइँसँग मिलेर केही काम गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, यसो गरौँ उसो गरौँ, यस्तो व्यापार व्यवसाय गरौँ भन्न सक्नुहुन्छ। उपहारहरू प्राप्त हुन सक्छन्, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ अरे तपाईँलाई यो महिनामा। माउलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही काम गर्न सक्नुहुन्छ, उद्योग गर्न सक्नुहुन्छ। माउलीको रोग विषय गर्नका लागि केही न केही तपाईँले औषधिहरू बुझ्न सक्नुहुन्छ, अस्पतालहरू बुझ्न सक्नुहुन्छ अनि मेसिनरी सामानको प्रयोग गर्न सक्नुहुन्छ। मेसिनको प्रयोग गरेर केही न केही काम लिन सक्नुहुन्छ। घरको सरसफाइ हुनसक्छ, फडानी हुनसक्छ, केही हुनसक्छ भने सहज भाग्य दाजुभाइ दिदीबहिनीका लागि तपाईँले चाहिँ भाग्य चम्काउन सक्नुहुने रहेछ। फेरि यसपालि दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई चाहिँ कम कम अवस्था रहेको छ भने तपाईँबाट तपाईँका दाजुभाइ दिदीबहिनीलाई चाहिँ विशेष काम गराउन सक्नुहुन्छ। ठुल्ठुलो कामहरू भएको छैन, विवाह भएको छैन, सन्तान भएको छैन, पिआर भएको छैन, जागिर भएको छैन, स्थायी भएको छैन, तपाईँको भनसुनले पनि, तपाईँको गराइले पनि, तपाईँले भगवान्लाई पुकार गर्नुभयो भने पनि काम बन्न सक्छ अरे तपाईँका दाजुभाइ दिदीबहिनीका लागि यो महिनामा मेलमिलाप गर्न वा गराउन सक्नुहुन्छ। झगडा छ, ठुल्ठुलो झगडा छ, वर्षौँदेखि नमिलिरहेको झगडा छ, यो महिनामा तपाईँले मिलाउन सक्नुहुन्छ। कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ। हे भगवान् यस्तो यस्तो होस्, हे भगवान् नराम्रो नहोस्, हे भगवान् यस्तो होस् भनेर भन्न सक्नुहुन्छ वा अर्कालाई गराउन सक्नुहुन्छ वा घरमा गर्न सक्नुहुन्छ। र सँगसँगै विक्रय भन्छ, घर बेच्नु छ, जग्गा बेच्नु छ, यस्तो बिक्री गर्नका लागि पनि हे भगवान् बिक्री होस् भनेर मोहिनी पूजा भन्ने हुन्छ। जस्तो जग्गा बिक्री गर्नुपर्ने छ भने जौ लगेर छर्नु, मोहिनी मन्त्र पढ्नु, त्यो जौ हेरेपछि जमरा उम्रेपछि मान्छेले हेरेपछि मन पराउँछन् भन्ने भनाइरहेको छ भने कानमा अनि काँधमा कुनै समस्या छ भने त्यसका लागि व्यवस्थापन गर्नका लागि राम्रो रहन्छ यो महिनामा। अनि तपाईँलाई आदर्श पुरुष, आदर्श महिला यसरी मान्छन् यो महिनामा र कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो मान्छ, राम्रो हुनुहुन्छ भनेर मान्छन्। अनि अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ भने राम्रो रहन्छ यो महिनामा। तीर्थयात्रा गर्न खोज्दै हुनुहुन्छ भने तीर्थयात्रा गर्दा हुन्छ। वर्ष माघ 15 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ भने नाति नातिनाले पनि राम्रो मान्छन् र ज्योतिष सिक्न सक्नुहुन्छ र आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र सँगसँगै भाग्य चम्काउन सक्नुहुन्छ। यो महिनामा कृपा दृष्टि प्राप्त हुन्छ। कसैले तपाईँलाई नियुक्ति गर्न सक्छ, अध्यक्ष, सभापति, प्रमुख बनाउन सक्छ र धर्म कर्म गर्न सक्नुहुन्छ। धर्म कर्म गरेर तपाईँले सञ्चित धर्म राख्न सक्नुहुन्छ। पाटी पौवामा, वृद्धाश्रममा, अनाथ आश्रममा केही दान दक्षिणा गर्नुभयो भने त्यो धर्म कर्मले तपाईँलाई पछिसम्म राम्रो अवस्था बनाउँछ र छोडपत्र हुनबाट कसो कसो जोगाउँछ ग्रहले। अपुतालीको सम्पत्ति प्राप्त गराउन सक्छ ग्रहले। यो महिनामा तपाईँलाई भेट्न सक्नुहुन्छ धन सम्पत्ति। र यो चाहिँ बुध ग्रहको दृष्टि पनि यहाँ परेको छ, शुक्र ग्रहको दृष्टि पनि यही कोठामा परेका कारणले गर्दा यी कुराहरू हुँदैछन्। ठुलो दुर्घटना हुनबाट कसो कसो ग्रहले जोगाउँछ, अङ्गभङ्ग हुनबाट कसो कसो जोगाउँछ, कष्ट डर हुनबाट कसो कसो ग्रहले जोगाउँछ, आरोपहरू आउनुबाट कसो कसो ग्रहले जोगाउँछ, खुट्टामा समस्या छ भने त्यो पनि कसो कसो जोगाउँछ र मृत्युको सम्भावना पहिला पहिला थियो भने अहिले जान्छ। मरौँ मरौँ जस्तो लाग्थ्यो, आत्महत्या गरौँ कि क्या हो जस्तो लाग्थ्यो भने अब हुँदैन त्यस्तो। जलको यात्रा गराउन सक्छ भने सँगसँगै भूत प्रेत बाधा शान्तिका लागि पनि तपाईँले केही न केही यो पालि पूजा पाठ मन्त्र गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ। देवता हुनुहुन्छ, पितृ हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भने त यहाँ चोरफटा डाका गुन्डा पनि छन् नि त, भूत प्रेतले बाधा पनि त गर्छन् नि त। दोहोरो कुरा हो, प्लस छ भने त माइनस पनि छ। त्यसो भएका कारणले गर्दा देवताको अस्तित्व स्वीकार गर्ने मान्छेले भूत प्रेतको बाधाको पनि अस्तित्व सँगसँगै स्वीकार गर्नुपर्छ, नभए यो बराबर कुरा हुँदैन। दिउँसो छ भने राति पनि छ, होइन, राम्रो छ भने नराम्रो पनि छ। त्यसो भएपछि राम्रो आशीर्वाद दिने देवता हुनुहुन्छ, त्यो खोसेर लाने भूत प्रेत छन्, तिनको पनि बाधा शान्ति गर्नका लागि तपाईँले केही न केही गर्नुपर्ने हुन्छ। यो पालि वर्षौँदेखि तपाईँले यसको बारेमा केही न केही महसुस गर्नुभएको छ भने यो महिनामा तपाईँले भूत प्रेत बाधा शान्तिका लागि स्वस्ति शान्ति पूजापाठ गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँलाई यो महिनामा आश्चर्यचकित चमत्कार हुने गरी कुनै कुनै कामहरू बन्छन्। सोच्दै नसोचेको अब बिग्रियो भनेको, उठ्दैन पैसा भनेको, अथवा त्यो काम म गर्न सक्दिनँ जस्तो लागेको फ्याट्टै के केले हो, ग्रहले केले केले बनाउँछ तपाईँको अनौठो आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छन्। यो कुरा विचार गर्नुहोला। चिन्ता, शोक, भय, ठुल्ठुलो कुराहरू हुँदैन, केही पनि हुँदैन, नडराए हुन्छ। शुक्र ग्रहको स्वामित्व षष्ठ स्थानमा बसेका कारणले गर्दा त्यहाँनिर रिपु शत्रु व्यवस्थापन हुन्छन्, प्रतिस्पर्धीहरू आफै व्यवस्थापन हुन्छन्। कसरी हुन्छन्, कसरी हुन्छन्, तपाईँ ढुक्क भएर अगाडि बढ्न सक्नुहुन्छ। यो एउटा अनौठो किसिमको ग्रहको खेल हुँदैछ अहिले। शत्रुले चलखेल गरे नै भने पनि तपाईँलाई आइपुग्दैन, उनीहरू आफै साइड लाग्दैछन्, ए छोडिदिउँ भन्दैछन्। र स्वास्थ्यमा ठुलो समस्या तपाईँले भोग्दै हुनुभएको छ भने पनि यो महिनामा कसो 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 कम भएको महसुस हुन्छ। मावलीसँग मिलेर, मावलीसँग पैसा मागेर हुन्छ कि सल्लाह मागेर हुन्छ कि आशीर्वाद मागेर हुन्छ कि काममा अगाडि बढ्नुहोला। मुद्दा मामिला जेल नेल गर्नुपर्छ भने 15 देखि 20 सम्ममा विशेष राम्रो, 20 भन्दा पछाडि पनि ठिक ठिकै राम्रो। अनि जेलमा अथवा यो मुद्दा मामिलामा पेशीहरू राख्नुपर्छ भने त्यही बेलामा राख्नुभयो भने राम्रो हुन्छ भने ऋण तिर्नका लागि तपाईँलाई यो महिनामा राम्रो छ, ऋण तिर्न सुरुवात गर्न सक्नुहुन्छ। र कम्मरमा कुनै समस्या छ, क्रूर कर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ, कम्मरमा कुनै समस्या छ भने त्यसको व्यवस्थापनका लागि पनि तपाईँले यो महिनामा केही न केही काम गर्न सक्नुहुन्छ। सँगसँगै ठिकठिकै अवस्थाको कुरा रहेको छ। नयाँ विवाहका लागि, प्रेम प्रसङ्गका लागि ठिकठिकै बुध ग्रहले पनि दिएको छ, शुक्र ग्रहले पनि दिएको छ। त्यसो भएपछि यो महिनामा निर्णय गर्न सक्नुहुन्छ, सल्लाह गर्न सक्नुहुन्छ। फँसेको धन उठाउनका लागि, साझेदारी व्यापार व्यवसायमा राम्रो हुनका लागि हे भगवान राम्रो होस् भनेर भगवानसँग पुकार गर्ने, पूजापाठ गर्ने, के गर्ने अथवा श्रीमान श्रीमती बेमेला अवस्था छ भने मिलाउनका लागि पनि यो महिनामा पूजापाठ मन्त्रहरू गर्न वा गराउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, हामीलाई सम्झिनु भयो भने हामी तपाईँका लागि हामी बसेकै ठाउँबाट पूजापाठ मन्त्र भगवानको सम्झेर तपाईँलाई पठाइदिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। पेसा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा 15 गतेदेखि 20 गतेभित्रमा गर्न सक्नुभयो भने विशेष राम्रो रहन्छ। र पनि सोच्न, बुझ्न, विचार गर्न सक्नुहुन्छ। अर्को अर्को महिनामा तपाईँले पेसा परिवर्तन गर्न सक्नुहुन्छ, काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुवासँग, सासुआमासँग ठिकठिकैको सम्बन्ध बनाउँछ बुधको स्वामित्व ग्रहण रहेका कारणले गर्दा र पद प्रतिष्ठा प्राप्त हुन सक्छ भनेर बताएको छ। हामी यही ढङ्गमा तपाईँको चिना कुण्डली हेर्ने प्रयास गर्छौँ। यो चाहिँ सार्वजनिक रूपमा राशिफल सबैका लागि हेर्न मिल्ने गरी युट्युबमा राख्छौँ भने तपाईँको व्यक्तिगत चिना हेर्दाखेरि हामी तपाईँलाई मात्रै हेर्न मिल्ने गरी यसै गरी रेकर्ड गरेर पठाइदिन्छौँ। हाम्रो चिना हेर्ने तरिका चाहिँ यो नै हो। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँ धनुराशिका साथीका लागि राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। राम्रा गतेहरू 2, 4, 5, 6, 7, 8, 9, 14, 15, 16, 22, 23 यी गतेमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्नुभयो भने राम्रो र अत्यन्त राम्रो, विशेष राम्रो चाहिँ 2, 5, 8, 9, 15, 16 यी दिनमा विशेष काम, नयाँ काम, ठुलो काम, ठुलो लगानी गर्ने काम गर्नुभयो भने राम्रो। अनि यिनै विशेष कामहरूबाट जोगिनका लागि तपाईँलाई नराम्रा गतेहरू 10, 11, 18, 20, 21, 27, 28 यी दिनहरू नराम्रा दिन अन्तर्गतमा पर्दछन्। सावधानी अपनाउनुहोला। नराम्रोमा धेरै नराम्रो 10 गते हो, विशेष जोगिनुहोला। बरु चुप लगाएर घरै बस्नुहोला, भगवानको नाम लिनुहोला, केही नयाँ काम ठुलो काम नगर्नुहोला। घाउ चोटपटक दुर्घटना, ठुलो अपमान सहनुपर्ने, ठुलो विपद आइलाग्न सक्ने वा दसौँ वर्ष बिसौँ वर्ष पछाडि पनि यस्तो नराम्रो भएको थियो भन्नुपर्ने अवस्था हुनसक्छ। 10 गतेको दिनमा विशेष जोगिनुहोला। कहिलेकाहीँ नराम्रै दिनमा काम गर्नुपर्ने भयो भने हे भगवान मेरो त्यस्तै परेको छ, केही नहोस् है भगवान भन्दै जोगिँदै जोगिँदै सावधान रहँदै रहँदै अथवा पूजापाठ गर्दै गर्दै वा अरूलाई गराउँदै अथवा हामीलाई सम्झिँदै तपाईँले यसो यसो गरिदिनु होला, मेरो यस्तो यस्तो दिन छ, त्यस्तो परेको छ भनेर भन्नुहोला। हामी केही न केही पूजापाठ मन्त्रहरू गाइदिन सक्छौँ। र सँगसँगै समग्रतामा तपाईँ धनुराशिका साथीका लागि 70% समय राम्रो छ। मात्रै 30% साथीहरूले यो महिनामा त्यति राम्रो गर्न सक्नुहुन्न, किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्ने नहुने काम गर्नुभयो, जन्मकालिक समयका आधारमा गर्ने नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, जन्मकालिक समयका आधारमा कुनै काम साइतै नहेरिकन दशा खराब भएको बेलामा काम सुरुवात गर्नुभयो भने मात्रै नराम्रो हुन्छ। अन्यथा तपाईँ धनुराशिका साथीका लागि यो माघ महिनामा 70% कामहरू बन्छन्। र यो महिनामा तपाईँले चिट्ठा काट्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, टिकट बुक गर्नुपर्छ वा होटल बुक गर्नुपर्छ भने अङ्कहरू छान्दाखेरि 2, 6, 8 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 3, 7 र 9 यी अङ्क बार्नुभयो, छान्नु भएन भने राम्रो हुन्छ। राम्रो अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क चाहिँ दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा विचार गर्नुहोला। सँगसँगै शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यसले त्यत्रो ठुलो प्रभाव वा असर गर्दैन, यो कुरा विचार गर्नुहोला। र यो अङ्कलाई नराम्रो नहोस् राम्रो होस् हुनका लागि तपाईँले यिनै अङ्कको प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, मन्दिरमा डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, कुनै गरिब दुखीलाई केही खानेकुरा लाउने कुरा दिन सक्नुहुन्छ यिनै अङ्कको प्रयोग गरेर। 2, 6, 8, 3, 7 यी अङ्कको प्रयोग गर्न सक्नुहुन्छ। अगाडि पछाडि जता आए पनि ठुलो असर वा प्रभाव बनाउँदैन। अङ्क यो महिनाभरिका लागि प्रभाव बनाउने हो। यो महिनाभरि सधैँ प्रयोग गर्न सक्नुहुन्छ। गते यो महिनाभरिमा घट्ने घटनाले जीवनभर पर्ने प्रभावका बारेमा, गतेका बारेमा हामीले कुराकानी जोडेका हौँ। र तपाईँले यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो, कालो रङको प्रयोग गर्नु भएन भने राम्रो। कालो रङ गर्नुभयो भने मान्छेले पत्याउँदैन वा अर्कैतिर पत्याउँछ, ए त्यो त मान्छे हेर्दैखेरि कस्तो कस्तो छ, मलाई त ठिक लागेन भन्छ उसले। मलाई राम्रो मान त आफ्नो कुरा होला, तर उसले राम्रो मानेन के गर्ने?
त्यसो भएका कारणले गर्दा कालो रङलाई एकदमै कम प्रयोग गर्नुहोला, सेतो रङको प्रयोग बढी मात्रामा गर्नुहोला। पुरै सेतो लाउनुपर्छ बर्खान्त जस्तो सेतो भनेको होइन, हामीले काहीँ न काहीँ कतै न कतै सेतो रङको प्रयोग गर्नुहोला। र राम्रो बार तपाईँले लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, विशेष काम गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, सोमबार अनि शुक्रबारको दिनमा पारेर कुनै काम गर्नुभयो भने राम्रो रहन्छ। सोमबार सेयरमा लगानी गर्नुभयो भने मूलतः छोटोभन्दा छोटो समयमा नाफा लिएर बाहिर निस्किनु होला, 54 54 घन्टामा। तर शुक्रबार लगानी गर्नुभयो भने लगभग एक महिना जति पर्खाउनु होला अनि नाफा लिनुभयो भने राम्रो हुन्छ भने सोमबार गरेको लगानी तपाईँलाई विशेष गरेर उत्पादकत्व क्षेत्र म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार किनेको सेयर चाहिँ सेवामूलक ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने शनिबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। हाम्रो कुराकानी संसारभरका साथीहरूले हेर्नुहुने भएका कारणले गर्दा शनिबारका लागि हामीले कुराकानी जोडिरहेका हुन्छौँ, यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै शिक्षा क्षेत्रमा तपाईँले मूलत मूल प्रगति उन्नति गर्नका लागि बृहस्पति ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। निजामती कर्मचारी, शिक्षा सेवा आयोग वा अर्कोपट्टि कतै परीक्षा दिन खोज्दै हुनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्ने, पहिलो चिज हुर्काउने बढाउने, खाने लाउने, ओखर महको प्रयोग गर्ने, ओम ब्रह्म बृहस्पति नमः भन्ने मन्त्र पढ्ने, यति गर्नुभयो भने राम्रो रहन्छ। यो रह्यो 2082 सालको माघ महिनाको मासिक राशिफल पोखराबाट। हामी पोखरामा आएर तपाईँसँग लमी नेपालको लमी पार्टनरको रूपमा काम गर्नका लागि सहकार्य स्वरूप लमी पार्टनर खोज्ने क्रममा यहाँ आइपुगेका बेलामा तपाईँलाई यो राशिफल प्रस्तुत गर्यौँ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र गर्नुभएको छैन भने अब तपाईँले सब्सक्राइब गर्नुहुनेछ। हामीले तपाईँलाई अग्रिम धन्यवाद व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।